सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सानो मण्डली सालेमबाट हजुरहरूलाई सानो भिडियो प्रसारण गर्दैछु। देख्दै हुनुहुन्छ यहाँनिर अहिले हाम्रो सन्डे स्कुल डे सकेर हाम्रो नानी बाबुहरू खाना खाँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ है। अनि हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ यहाँ सूर्यनगर एन्टेकबाट आउनुभएको। र अब हामी चाहिँ यतापट्टि जाँदैछौँ, देख्दै हुनुहुन्छ यहाँ खाना खाने टोलीहरू हुनुहुन्छ, देख्दै हुनुहुन्छ खाना। जय मसीह। ल हाम्रो नानी बाबुहरू तल कहाँबाट आउनुभएको?
एल्सामा प्रार्थना भवन।
एल्सामाबाट आउनुभएको हाम्रो छोराहरू। जय मसीह हाम्रो नानी बाबु।
जय मसीह आन्टी।
ल सानो थियो अहिले ठुलो भइगएछ। ल हाम्रो जवान जवान छोरीहरू, हाम्रो आमा, ल छोरी, यता दक्षिणा उपासना, ल सबैजनाले खाना खाँदै हुनुहुन्छ। ल जय मसीह हाम्रो नानी बाबुहरूलाई होइन। ल हाम्रो बहिनी पनि सबैजना यहाँ खाना खाँदै हुनुहुन्छ। अब म किचन टोलीहरूमा पुऱ्याएँ। ल यहाँ किचनमा पनि हुनुहुन्छ। ल यहाँ हाम्रो लिडिया बहिनीले बाँड्दै हुनुहुन्छ, हाम्रो रिताले पनि बाँड्दै हुनुहुन्छ, हाम्रो भाइले पनि बाँड्दै हुनुहुन्छ।
हाम्रो दिदीलाई धन्यवाद।
ल हाम्रो यहाँ रोशन दाजु पानी थाप्दै हुनुहुन्छ, हाम्रो दिदी यहाँ खाना खाँदै हुनुहुन्छ। ल
दिदी कमला हौ, कमला कमला आन्टी देखेको छैन तैँले?
ल हाम्रो बहिनीहरू खाना खाँदै हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो डिबाटमा कोही खाने। ल यहाँ हेर्नुहोस् त, हामी कोही कमीमा कमी छैन नि यहाँ। यहाँ हाम्रो रश्मा दिदी भाँडा धुँदै हुनुहुन्छ, निर्मला दिदी जय मसीह। यो आशिष है, यो आशिष हो, एकदम ठुलो आशिष। हेर्नुहोस् त, अब आफू त मोल्छु भन्दा नि मोल्नै सक्दिनँ। ए के गर्नु, रहर गरेर पनि रहर पुरा हुँदैन। ल जय मसीह, जय मसीह। बस्नुहोस् है एकछिन। ल जय मसीह हाम्रो विजय दाजुहरू सबैजनालाई। ल जय मसीह, जय मसीह। एलिया जय मसीह। ल पाउनुभयो? ल जय मसीह, जय मसीह दाजु। अनि हाम्रो सन्डे स्कुलमा के आशिष पाउनुभयो अलिकति दुई शब्द।
एकदम एकदम राम्रो आशिष पायो। हामीले नसोचेको जस्तै भइरहेको छ है।
हजुर
हाम्रो सोचभन्दा प्रभुको सोच चाहिँ उच्च छ, त्यही भन्छु म चाहिँ।
हजुर हुन्छ, धन्यवाद। हजुरले के आशिष पाउनुभयो?
जय मसीह सबैलाई मेरो तर्फबाट पनि है। ल यसपालिको सन्डे स्कुलले अब जुन सोचभन्दा बाहिरको आशिष पाएको चाहिँ अनुभवमा छौँ है। हुनसक्छ यो सन्डे स्कुल डेले आगामी आउँदो सालदेखि उसो चाहिँ अझै राम्रो प्रकारले गर्नुपर्छ भन्ने हामीले प्रेरणा पाएको छौँ। ल यसको निम्ति सबैजनाले प्रार्थना गरिदिनु होला है।